हार्दिक स्वागत छ गणेशजी।
सम्पूर्ण मिडियामा धन्यवाद।
के छ त अनि यो अहिले राजनीतिक गन्डागोल अवस्था छ, तपाईँ कहिले अर्कोको विरोध गर्नुहुन्छ, कहिले अर्कोको विरोध गर्नुहुन्छ, के हो खासमा तपाईँको पारा?
मैले राम्रोको समर्थन गर्ने हो, नराम्रो कामको विरोध गर्ने हो। या बालेन होस् या हर्क साम्पाङ होस्, जसले देशको लागि राम्रो काम गर्छ त्यसको सपोर्ट गर्ने हो म गणेश बज्राचार्य।
हिजो हजुर हिजोसम्म हर्क साम्पाङले एकदमै म्याउ म्याउ गर्दै तपाईँले सपोर्ट गर्ने मान्छे हिजो मात्र भर्खरै फेरि एकदमै भिडियो भाइरल छ, हर्क साम्पाङको खोइरो खन्नु भएको छ। के हो तपाईँ परिचालित हो कि भनेर कमेन्ट आइरहेको छ।
म कुनै पनि दल पार्टीको नेताको चाहिँ म्याउ म्याउ गर्ने चाहिँ बिरालो होइन है।
यो परिचालित हो भन्ने
म बिरालो होइन, झोले पनि होइन। म आफ्नो एउटा इमान्दारपूर्वकले चाहिँ एउटा अभियन्ता बनेर चाहिँ पीडितहरूको बुलन्द आवाज उठाउने व्यक्ति हो।
कहाँदेखि परिचालित हो भन्ने शङ्का गर्न थालिसके जनताहरूले।
अब हर्क साम्पाङको सपोर्टमा बोल्यो भने हर्क साम्पाङका टिमले चाहिँ मलाई जय जयकार गर्छ, बालेनको सपोर्ट गर्यो भने बालेनको टिमले मलाई जय जयकार गर्छ, यता रविको सपोर्ट गर्यो भने रविको टिमले जय जयकार गर्छ।
हजुर
तर काम कसले राम्रो गरेको छ त्यो बुझेर हामीले सपोर्ट गर्नुपर्छ क्या। हावामा चाहिँ सपोर्ट गरेर अन्धभक्त भएर चाहिँ हामी युवाहरूले चाहिँ आफ्नो समय चाहिँ खेर फाल्नु हुँदैन।
ल भन्नुहोस् न त, अहिलेको माननीय हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको कामप्रति अहिलेको दार्चुलामा भइरहेको कामदेखि लिएर विभिन्न ठाउँमा आवाजहरू उठाइराख्नु भएको छ। सदनमा चाहिँ तपाईँको प्रतिपक्षको रूपमा चाहिँ उहाँले चाहिँ एकदमै हल्लाइराख्नु भएको अवस्था, यो कुराले कसरी लिनुहुन्छ तपाईँ?
वास्तवमा हर्क साम्पाङले श्रमदान जब सुरु गर्नुभयो, उहाँ वो त्यो श्रम काम गर्नेको कारणले गर्दाखेरि हर्क साम्पाङ आज नेपालमा मात्रै होइन देश विदेशमा उहाँले चाहिँ एउटा नाम कमाइसक्नु भएको छ।
हो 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 हो
उहाँको श्रम दान गरेको कारणले गर्दाखेरि देश विदेशका जनताहरू पनि हर्क साम्पाङको श्रमदानमा चाहिँ होइन काममा लागेर चाहिँ धरानमा धेरै राम्रो विकासको काम गर्नुभएको छ। धरानमा मात्रै होइन विभिन्न दुर्गम जिल्लामा पनि अब भनौँ न पुलहरू नभएको ठाउँमा पुल बनाउनेदेखि लिएर त्यहाँ गाउँका जनजीवन अस्तव्यस्त ठाउँमा पनि सरसफाइदेखि लिएर बाटोघाटा बनाउनेदेखि लिएर अब खोला तर्नेको लाई समस्यालाई हल गरेर चाहिँ उहाँले चाहिँ जुन श्रम गरेर चाहिँ एउटा चाहिँ भनौँ न एउटा आम नागरिक बनेर चाहिँ जुन काम गर्नुभएको छ त्यसको चाहिँ म जिन्दगीभर सपोर्ट गर्छु। तर हो संसदमा चाहिँ आएर चाहिँ अब 2 महिना बितेको छैन, बालेन सरकारको चाहिँ अलिकति हतारमा चाहिँ राजीनामा जुन माग्यो त्यसले चाहिँ देशमा चाहिँ एउटा चाहिँ हर्क साम्पाङको विश्वासमाथि चाहिँ एउटा चाहिँ अलिकति विश्वास अलिकति नगर्ने जस्तो वातावरण सिर्जना भएको
भनेपछि तपाईँको राजीनामा माग्नु तपाईँको लागि आपत्ति भयो।
होइन। मेरो लागि होइन, मेरो लागि त राजीनामा मागे पनि नलागे पनि मलाई मतलब छैन, तर देशले जनताले क्वेसन गरिरहेको छ क्या। यत्रो 40-38 वर्षसम्म विगतका सरकारले दमन शोषण गर्दाखेरि हर्क साम्पाङले चाहिँ राजीनामा माग्नु नसक्ने, तर 2 दिन भएको छैन बालेन शाहको राजीनामा माग्नु भन्ने यो नैतिकताले पनि दिँदैन क्या हर्क साम्पाङलाई।
होइन, एकतर्फी जनताले त ठिकै, एकतर्फी जनताले त ठिकै छ राजीनामा मागेको, ए प्रतिपक्षको रूपमा खरो हर्क साम्पाङ नभएको भए देश त कहाँदेखि कहाँ पुर्याउँछ भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ जनताहरूको।
ठिक छ, प्रतिपक्षको उहाँले भूमिका निभाउनु भयो, तर सरकारले ढाल्ने गरिकन त समस्याको त हल हुँदैन।
होइन, यतिको खरो हुनैपर्छ भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ नि।
ठिक छ होइन, राजीनामा माग्ने प्रतिपक्षको भूमिकामा चाहिँ विरोध गर्ने मात्रै होइन, समर्थन पनि गर्नु पर्यो, सुझाव पनि दिनु पर्यो हर्क साम्पाङले। आजको दिनसम्म हर्क साम्पाङले संसदमा के सुझाव दिनुभयो बालेन शाहलाई भन्नुहोस् त
सुझाव त तपाईँको आएर बोलिदिनु पर्यो, जनताले चाहिँ प्रश्न गरेको प्रश्नहरूको उत्तर दिनु पर्यो, होइन, संसदहरूले भनेको कुराहरू उत्तर दिनु पर्यो भन्ने कुरा त गरिराखेका छन्।
ल। अनि यत्रो नेताहरूको के काम, मन्त्रीहरूको के काम? तपाईँ एउटा विचार गर्नुहोस्, प्रधानमन्त्रीले संसदका उठाएका क्वेसनको जवाब दिने मात्रै काम भएको भए त्यो मन्त्री गठन किन गर्नुपर्ने? नेताहरू संसदहरू 275 संसद किन राख्नुपर्ने?
भनेपछि सम्माननीय प्रधानमन्त्रीले चाहिँ नबोली बस्नुपर्ने, उत्तरै नदिनु पर्ने हो।
होइन, हामीले प्रधानमन्त्रीलाई काम गर्नुको लागि प्रधानमन्त्री पदमा राखेको, सिटमा राखेको, बोल्नुको लागि होइन। विगतका दिनदेखि नै हेर्नुहोस् न, तपाईँ इतिहास पल्टाउनुहोस् न, काङ्ग्रेस एमाले माओवादीले भाषणबाजी गरेर देश बिग्रेको होइन त। अनि अहिले चाहिँ बालेनले चाहिँ नबोलिकन संसदमा चाहिँ एउटा चाहिँ सुरुवात त गर्यो नि त बालेन सरकारले।
होइन, भाषण गर्नु र बोल्नुमा फरक होला नि गणेशजी, भाषण गर्नु र बोल्नुमा त फरक होला नि त।
सुरुवात गरेपछि त त्यहाँनिर छ नि त अर्थमन्त्रीहरू छ, गृहमन्त्री छ, होइन भौतिक मन्त्रीहरू छन्। भाषण गरेर समस्याको समाधान हुँदैन, काम गर्नुपर्छ।
होइन, बोल्नु त पर्यो नि, उत्तर दिनु त पर्यो नि।
बोल्ने ठाउँ बेला आएपछि बोल्छु भनिरहेछ नि।
जब राति बुढी ताती भनेर चाहिँ हतार हतार गरेर चाहिँ अगाडि बढ्दाखेरि बनेको काम पनि बिग्रिन्छ।
ए भनेपछि हर्क साम्पाङ त्यो रूपले चाहिँ तपाईँले चाहिँ नकारात्मक तरिकाले हेर्नुभएको रहेछ, आपत्ति जनाउनु भएको।
होइन, हामी हर्क साम्पाङलाई एउटा सुझाव दिन चाहन्छु, किनभने उहाँ पनि देश बनाउनुको लागि नै आउनुभएको, नेता बन्नुभएको। त्यस कारणले राम्रो काम गरेको छ भने सपोर्ट पनि गर्नुहोस्, या नराम्रो काम गरेको छ सरकारले भने विरोध पनि गर्नुहोस्, त्यसमा हामी पनि साथ दिन्छौँ।
हजुर।
हामीले गलत सोचले चाहिँ हर्क साम्पाङलाई चाहिँ अरू भन्नु विरोधीहरूले गाली गर्ने जस्तै त्यो शब्दहरू हामीले कहिले युज गर्दैनौँ, किनभने हर्क साम्पाङ भविष्यको प्रधानमन्त्री बन्न देख्न चाहन्छु कि हामी पनि, तर उहाँले बोली चाहिँ सुधार्नु पर्यो, बोलीमा चाहिँ कन्ट्रोल गर्नु पर्यो उहाँले।
ल अहिले ल ठिकै छ। तपाईँको हर्क साम्पाङले राजीनामा माग्नु, सदनमा जुन खालको बवन्दर मचाउनु गलत तपाईँले देख्नुहुन्छ भनेदेखि अहिलेको नयाँ सरकारले
त्यो गलत होइन। राजीनामा मागेर भोलि बालेन सरकारले राजीनामा दियो भने यो देशको अवस्था कस्तो होला? यो सरकारमा प्रधानमन्त्री बन्ने लायक को छ भन्नुहोस् त?
अहिलेको हजुर हजुर
फेरि चुनाव गर्ने हो त? फेरि यत्रो खरबौँ रुपियाँ खर्च गर्ने हो? अस्ति यो खरबौँ रुपियाँ खर्च भएर यो सरकार गठन भएको नि, अब यत्रो ऋण भयो, 30 खरबको ऋण भइसक्यो।
के गर्नुपर्छ
अब नेपाल देशले ऋण मात्रै बोकेर चुनाव गराउने काम हो त सरकारको, राज्यको, जनताको?
अब? के गर्नुपर्छ त देशमा?
के गर्नुपर्छ भने बालेन शाहलाई पनि सपोर्ट गर्नुपर्छ, राम्रो काम गरेछ भने सपोर्ट गर्नुपर्छ, नराम्रो काम गरेछ भने हर्क साम्पाङले मात्रै विरोध गर्ने होइन, हामी गणेश बज्राचार्यले पनि विरोध गर्नु सडकमा आउँछु।
हजुर। अनि अहिलेको बहुमत सरकारले अब जुन विरोध गरेको कुरा चाहिँ अहिले विरोध नगरौँ भन्ने कुरा गर्नुभयो होइन, तर अहिले जुन सरकारले गरेको कुरा जस्तै यो जुन चाहिँ मुद्दा फिर्ताको कुराहरू आइरहेका छन्, सहकारी पीडितहरूलाई चाहिँ जुन सरकारको कोषदेखि नै चाहिँ जुन पैसाहरू चाहिँ फिर्ता, रकमहरू फिर्ता गरिराखेको कुराले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, राम्रो नीति ल्याइरहेछ। तपाईँले भन्नु न सरकारको राज्य कोषबाट चाहिँ बचत पीडितहरूको पैसा फिर्ता दिइरहेछ भन्नुभयो नि।
ती कुराहरू आइरहेका छन्।
एउटा अब स्वर्णिम वाकले पनि भन्नुभयो यो चक्र भनौँ न चक्रवातको एउटा चाहिँ खाताबाट हो या केबाट चाहिँ पैसा फिर्ता दिनु। के तपाईँ भन्नुहोस् त, भोलि हर्क साम्पाङ त्यो प्रधानमन्त्रीको सिटमा बसेपछि के हर्क साम्पाङले बचत पीडितको पैसा चाहिँ आफ्नो घर जग्गा बेचेर दिन्छ त?
होइन
त्यस सरकारमा भएको राज्यको ढुक्टी सङ्कलन भएका अरू कोषहरू, धेरै कोषहरू हुन्छ नि, त्यो कोषहरूबाट चाहिँ दिँदाखेरि के फरक भयो त? के आपत्ति भयो त?
होइन, जसले फ्रड गणेशजी तपाईँ
त्यत्रो विगतका सरकारहरूमा बस्दाखेरि नेताहरूले अरबौँ खरब रुपियाँ भ्रष्टाचार गरिरहेछ, त्यस्ता भ्रष्टाचार कारवाही गर्नुपर्ने हो कि होइन?
होइन, जुन व्यक्तिले गल्ती गरेको छ, जुन व्यक्तिले त्यो चाहिँ तपाईँको हिनामिना गरेको छ, ती व्यक्तिहरूले तिर्नु पर्यो होला नि त, नत्र जनताहरू पनि।
होइन, त्यो व्यक्तिले गल्ती गरेको व्यक्तिलाई तिर्नु लगायो भने त्यो पीडितहरूले, बचत पीडितहरूले पैसा पाउँछ त?
हिजोसम्म तपाईँको चुनावभन्दा अगाडि चाहिँ जीबी राईलाई चाहिँ हामी खोजेर ल्याएर भए पनि तिराउँछौँ, वास्तविक कुरा हामी ल्याउँछौँ भनेको कुरा जीबी राई आउनु नपाइकन उसको चाहिँ तपाईँको चाहिँ मुद्दा फिर्ता भयो। यो के सकारात्मक हो त, न्याय हो त?
होइन, तपाईँलाई म त एउटा क्वेसन सोध्न चाहन्छु, हर्क साम्पाङ मात्रै प्रतिपक्ष पार्टी हो त, एउटा मात्रै हो?
हजुर, हर्क साम्पाङको कुरै आएको छैन यहाँ तपाईँको।
यहाँ सुन्नु, काङ्ग्रेस एमाले माओवादी किन मौन छ त?
हजुर,
हर्क साम्पाङको पार्टीभन्दा धेरै ठुलो पार्टी हो नि त काङ्ग्रेस एमाले माओवादी।
त्यो त
संसदमा चाहिँ हर्क साम्पाङले जस्तो हरकत गरेको छ नि, त्यो कुनै पनि दल पार्टीले गरेको छैन। किन हर्क साम्पाङलाई चाहिने?
अनि तपाईँले हर्क साम्पाङको चाहिँ विरोध किन गरे भन्नुहोस् त?
मैले विरोध गरेको होइन, उहाँलाई सुझाव दिएको।
बारम्बार हर्क साम्पाङको विरोध गर्दै हुनुहुन्छ तपाईँ, के सुझाव भन्नुहोस् तपाईँ?
सुझाव के छ भने राम्रो काम गरेको छ भने सरकारलाई सपोर्ट गर्नुहोस्, नराम्रो काम गरेको छ भने हर्क साम्पाङले विरोध गर्नु पर्दैन, गणेश बज्राचार्य विरोध गर्नु आउँछ।
तर अहिले तपाईँले थाहा छ नि त, सुकुम्बासी बस्तीमा सरकारले डोजर चलायो, प्रधानमन्त्री अनि संसदमा बोल्न नजाने, विरोध त गर्नु पर्यो नि सर त्यहाँ त।
सुकुम्बासीमा बस्तीमा डोजर चलाउनु आवश्यकता थियो कि थिएन? म तपाईँलाई सोध्न चाहन्छु। के नेपाली जनता जहिले पनि सुकुम्बासीको ट्याग लिएर बाँचिराख्नु पर्ने?
तपाईँ भनिदिनुहोस् आज।
भोलि त्यसको सन्तानहरू भयो भने सुकुम्बासीको छोरा भनेर पहिचान हुनुपर्ने? देश विदेशमा के सन्देश जान्छ? ए यो नेपाल देश त सुकुम्बासीको रे। इन्डियाले के भने भिखारी, अमेरिकाले के भने भ्रष्टाचारी, चाइनाले के भने दलाल भनेपछि अब सुकुम्बासीको फेरि ट्याग लाग्नु पर्ने? एउटा राम्रो काम गरिरहेको छ, सुकुम्बासी कसले बनायो? के राज्य सरकारले बनाएको हो? नेपाली जनताले काम गरेर खानु नसक्ने, विदेशका नेपाली जनताहरू यहाँ कबाडीको व्यवसाय गरेर करोडपति अरबपति भयो, नेपाली चाहिँ आफ्नो जग्गा घर जग्गा कमाएर जोड्नु नसक्ने अनि सरकारी जग्गामा चाहिँ आँखा लगाएर त्यहाँ गएर बस्ने। भोलि यो राज्यको सम्पत्ति भोलि हाम्रो पुस्तालाई चाहिन्छ कि चाहिँदैन? त्यो सुकुम्बासी बस्तीमा हस्पिटल, कलकारखाना, उद्योग भएको भए आज नेपाली जनताले आफ्नो देश छोडेर खाडी मुलुकमा जानु पाउँथ्यो? त्यो सुकुम्बासीले बुझ्नुपर्छ पर्दैन। एउटा सुकुम्बासीले त्यहाँ सरकारी जग्गामा कब्जा गरेर बस्दाखेरि आज विदेशका नागरिकहरूले कब्जा गरेर बसेका छ। यो अवस्थालाई कसले समाधान गर्ने? के सुकुम्बासीलाई भोट ब्याङ्कको एउटा ब्याङ्क मात्रै बनाएर राख्ने, चुनावको लागि मात्रै प्रयोग गर्नेको लागि नेपाली जनतालाई सुकुम्बासी बनाएर राख्ने, यो ठिक हो कि होइन तपाईँको विचारमा भन्नुहोस्? के बालेनले अहिले त्यो सुकुम्बासीमा डोजर चलाएपछि आज देश विदेशले आर्थिक सहयोग गर्ने लागि तयार छ। विगतका सरकारले सुकुम्बासीले किन डोजर लगाएन, किन उठाएन भन्दाखेरि उनीहरूले जनतालाई भेडा सम्झेर चाहिँ सुकुम्बासीलाई सुकुम्बासीमै राखेर चाहिँ आफ्नो गन्दी राजनीति गर्ने, आफ्नो रोटी सेक्ने काम गरेको कारणले गर्दाखेरि 21औं शताब्दीको यो हाम्रो देश आज कहाँ पुग्यो हेर्नुहोस् त। आज भिख मागेर सरकार चलाउनु पर्छ, जनतालाई कसरी पालन पोषण गर्ने, कसरी रोजगार दिने, कसरी घाँस बाँस कपास दिने,
सुकुम्बासी बस्तीमा डोजर चलाउनु ठिक छ, तर व्यवस्थापन गरेर मात्रै चलाउनु पर्थ्यो भन्ने नागरिकको भनाइ हो क्या,
यो व्यवस्थापन गरेर सुकुम्बासीलाई कोलाई चाहिँ बस्तीमा डोजर चलाउने हो भने सरकारले त यो जन्म के अर्को जन्ममा पनि सकिँदैन।
हो र?
कसरी सक्छ, कसरी सम्भव छ? एक ठाउँमा डोजर लगाएर एक ठाउँमा व्यवस्था गरेर हुन्छ, त्यत्रो आर्थिक कहाँबाट छ? जब सरकार 2 दिन 2 हप्तामै सरकारले त ऋण लिनु पर्यो एउटा सरकार चलाउँदाखेरि, त्यो सुकुम्बासीलाई व्यवस्था गर्नुको लागि त्यहाँ घर निर्माण गर्नुलाई कति लाग्छ, एउटा घर बनाउनुलाई कति लाग्छ भन्नुहोस् तपाईँको विचारमा? 6 महिना 1 वर्ष त लाग्छ नि।
होइन, त्यो होइन क्या, हुकुमबासी र सुकुम्बासी गएको हुन् छुट्याएर मात्रै गर्नु पर्थ्यो भन्ने हो क्या।
हुकुमबासी त त्यत्तिकै छुटिहाल्यो नि, हुकुमबासी छुटेन। सुकुम्बासी जति थियो त्यो चाहिँ अब भनौँ न कटेजहरूमा सरकारले राखेको ठाउँमा चाहिँ बस्यो, हुकुमबासी त आफ्नो घर गयो।
होल्डिङ सेन्टरमा बस्यो।
आखिरमा कति हुकुमबासी त सबै हुकुमबासीले चाहिँ त्यहाँ चाहिँ राज गरेको रहेछ नि त, त्यहाँ कमाउ धन्दा गरेको थियो, त्यसको त पर्दाफास गरिदियो नि त। आज असली सुकुम्बासीले त राहत पाएको छ नि त। हो, विरोधी भनेको त्यही हुकुमबासीहरूमध्ये। आज सडकमा देख्नुभएको प्रायः जसो के सुकुम्बासी आएको हो र? हुकुमबासी हो। अहिले त्यही सुकुम्बासी दुई चारजनालाई चाहिँ यो दल पार्टीले चाहिँ परिचालन गरिरहेको छ है। तपाईँलाई चाहिँ अन्याय अत्याचार भयो भनेर चाहिँ सरकारको खिलाफ चाहिँ सडकमा आन्दोलन गर्नु भनेर उस्काइरहेछ। के आजको आजै हुन्छ? घर भत्काएपछि बनाउनुलाई त वर्ष टाइम लाग्छ नि भनेपछि हामीलाई थाहा छ नि। तर सुकुम्बासीका नाममा अहिले पनि गन्दी राजनीति गर्ने त पुराना दल पार्टीका पनि नेताहरूको त ठुलो हात देखियो नि त। किन आज जनताहरू चाहिँ बालेन सरकारको चाहिँ समर्थन पनि गरिरहेको छ भने केही पीडितहरूले चाहिँ विरोध गर्नुको कारण के हो? के त्यो सुकुम्बासी पीडितलाई चाहिँ त्यो दल पार्टीहरूले यदि सहयोग गरेको भए हामी पनि विश्वास गर्थे। कुन दल पार्टीले सहयोग गर्यो भन्नुहोस् त? सडकमा आएको सुकुम्बासीलाई कुन दल पार्टी नेताले सहयोग गर्यो? मलाई एउटाको नाम बताइदिनुहोस्। कसैले दिनु सकेको छ? सहयोग गर्नु छैन।
हर्क साम्पाङ जानुभयो, हर्क साम्पाङ जानुभयो नि त।
आखिरमा सरकारको मुख ताकेर बसिरहेको छ भने सरकारको समय कुरेर बस्नुपर्छ सुकुम्बासीले पनि।
ल हस्, धन्यवाद।
अनि तपाईँले अर्को कुरा चाहिँ यो अहिले रवि लामिछानेको चाहिँ भारत भ्रमणको कुरा आइरहेको छ, यसलाई
यो दिनु त्यसो।
हजुर,
कसरी हेरिराख्नु भएको छ? प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणलाई अलि इग्नोर गरे जस्तो होइन, अहिले चाहिँ तत्कालै हतारमा चाहिँ कुनै निष्कर्षविहीन भ्रमण नगरिहालौँ भन्ने परिस्थिति सिर्जना भएको छ भने यतापट्टि पार्टी सभापति चाहिँ भारत भ्रमणमा जाने कुरा चलिरहेको छ।
राम्रो कुरा हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ भारत भ्रमणमा जानु लाग्नु भएको छ, केही मकसदले जानुभएको नि त, व्यक्तिगत घुम्नुको लागि गएको होइन। यसलाई पनि हामीले नेगेटिभ नल्याउँ क्या, किनभने देशमा ठुलो सङ्कटकाल आएको छ। यो सङ्कटलाई कसरी निम्त्याउने, यो बालेनको मात्रै जिम्मेवारी होइन, रवि लामिछानेको पनि जिम्मेवारी हो। त्यस कारणले भारतमा गएर चाहिँ अब भनौँ लिपुलेख कालापानीको अब सिमानाको विषयमा पनि, अब आर्थिकको विषयमा पनि, अब रोजगारको विषयमा पनि, बेरोजगारको विषयमा पनि, यो सुकुम्बासीको समस्या पनि, धर्म जात जातिको हरेक चिजको त त्यो एउटा चाहिँ छलफलको लागि, त्यसलाई निकास दिनुको लागि चाहिँ जानुभएको होला। त्यसलाई चाहिँ हामी पोजिटिभ लिनुपर्छ क्या। भारत गयो भन्नेमा ए भारतीय दलाल, भारतीय चम्चा फेरि झुक्नु गयो, अरू नेतालाई आरोप लगाउने भएर चाहिँ आफै झुक्नु गयो भनेर त्यसरी चाहिँ हामीले चाहिँ शङ्का गर्नु राम्रो होइन, आरोप लगाउनु राम्रो होइन। काम गर्नु।